यो गठबन्धन सरकार अब चुनावमा संयुक्त मोर्चा बनाएर जित्नलाई सजिलो बनाउनलाई यो विधेयक आवश्यक छ। चुनावमा जित्ने, फेरि सिंहदरबार कब्जा गर्ने, पीडित जेसुकै होस्, 17,000 मध्ये 5,000 को त जिम्मा लिन्छु भन्ने पनि आएको हो सार्वजनिक रूपमा। सिंहदरबार चाहिँ भागबन्दा हुने, पीडितले न्याय नपाउने भन्ने आयो जनताको गुनासो। सरकार कसरी बलियो बनाउने, संयुक्त मोर्चा बनाउने, त्यसको लागि मात्र विधेयक आउने, सर्वसाधारण जनताको लागि पनि विधेयक आउनु पर्यो।
मान्य सदस्य टुङ्ग्याउनुहोस्।
विधेयक यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण र मेलमिलाप ऐन 2071 संशोधन गर्न ल्याइएको यो विधेयकमा पीडितको माग र सर्वोच्चको फैसला अनुसार भनेर भनिए पनि पीडितलाई न्याय दिने ढङ्गले आएन भन्ने एउटा आएको छ। र कानुन मन्त्रीजीले सुरुमै प्रतिबद्धता गर्नुभएको रहेछ, पीडितलाई न्याय दिने गरी म ल्याउँछु यो विधेयक भनेर उहाँले, र यसमा कानुन मन्त्रीज्यू चुक्नुभयो भनेर पनि आएको छ। र यो कानुन, यो विधेयक ल्याउनुभन्दा पहिला परामर्श केन्द्र परामर्श लिएर त्यसको एउटा अन्तिम प्रतिवेदन तयार भएको, त्यो प्रतिवेदन पनि सार्वजनिक गरिएन। र त्यसपछि र विधेयक तयार गर्दा पनि पीडितहरूलाई हामी यस्तो प्रावधान राख्दैछौँ भनेर त्यस्तो किसिमको कुनै सूचना नभएको गुनासो छ। र यसले त सबै पीडकलाई उन्मुक्ति दिने ढङ्गले ल्याइएको भन्ने छ। र यसरी पीडकहरूलाई उन्मुक्ति किन दिनु पर्यो भन्ने विषय चाहिँ फेरि केही विश्लेषकहरूको भनाइ, यो गठबन्धन सरकार अब चुनावमा संयुक्त मोर्चा बनाएर जित्नलाई सजिलो बनाउनलाई यो विधेयक आवश्यक छ भन्ने आएको रहेछ। भनेपछि त चुनावमा जित्ने, फेरि सिंहदरबार कब्जा गर्ने, पीडित जेसुकै होस्, त्यसरी ल्याइएको भन्ने जनताको गुनासो छ। यसमा अब मन्त्रीज्यूले भन्नुहुनेछ। र अर्को सङ्क्रमणकालीन न्याय अन्य ऐनसँग पनि सम्बन्धित हुन्छ, यो विधेयकले मात्र पूर्ण हुँदैन सङ्क्रमणकालीन न्याय भनेको भन्ने पनि छ। र साथसाथै मानव अधिकार उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनको यो परिभाषा यसमा नमिलेको र यो परिभाषाले सबै चिज छोडिदिएको, मानव अधिकारको गम्भीर उल्लङ्घनलाई पनि अब मानव अधिकार उल्लङ्घनको रूपमा समावेश गरेर गम्भीर उल्लङ्घनलाई मानव अधिकार उल्लङ्घनमा मात्र त्यस्तोलाई छोडिदिने भन्ने रहेछ। अब मानव अधिकारको उल्लङ्घन भएपछि त सजाय हुनुपर्छ। मेलमिलापले त मानव अधिकारको उल्लङ्घन मेलमिलापले हुने भए मानव अधिकार उल्लङ्घनै भएन नि। मानव अधिकारको उल्लङ्घन हो भने मेलमिलाप होइन, त्यहाँ सजाय हुनुपर्छ। तर यहाँ के रहेछ, मानव अधिकारको उल्लङ्घनलाई मेलमिलापबाट टुङ्ग्याउने, मानव अधिकारको गम्भीर उल्लङ्घनलाई मात्र नछोड्ने भन्ने लेखिया छ। यो हिसाबले सशस्त्र द्वन्द्वको केही पनि यसमा नपर्ने रहेछ, मानव अधिकार उल्लङ्घनको गम्भीरमा नपर्ने रहेछ। त्यसरी चाहिँ बन्दोबस्त गरेर ल्याइयो भनेर पनि जनताको गुनासो छ। र साथसाथै यो विधेयकमा सशस्त्र द्वन्द्वको निर्धारित लक्ष्य के के हो त्यो अनुसूचीमा लेख्नु पर्यो। सशस्त्र द्वन्द्व मात्र लेखाएको छ र त्यसको लक्ष्य के हो? अब विधेयकमा लेखेपछि त सशस्त्र द्वन्द्व भनेको यसको लागि भएको हो भनेर पनि हुनु पर्यो नि। भोलि कसैले यो ऐन बनेपछि हेर्दाखेरि सशस्त्र द्वन्द्व भनेर लेखाएको छ, त्यो के हो त भन्दाखेरि त्यो त थाहा छैन भनेर जवाफ त दिन मिलेन। त्यसकारण सशस्त्र द्वन्द्व के को लागि भयो त्यहाँ अलिकति अनुसूचीमा लेख्नु जरुरी हुन्छ। र साथसाथै त्यसमा प्रमुख व्यक्तिहरू सशस्त्र द्वन्द्वमा राज्य पक्ष र सत्ता पक्ष र द्वन्द्व पक्षका प्रमुख व्यक्तिहरू को को हुन्, किन यो द्वन्द्व भयो त्यो पनि अलिकति लेख्नु पर्ला विधेयकमा। र यसबाट के कति क्षति भयो, अब एकपटक 17,000 मध्ये 5,000 को त जिम्मा लिन्छु भन्ने पनि आएको हो सार्वजनिक रूपमा। अब यो सत्य हो कि होइन र यसमा हामीले कसरी यो विधेयकमा उल्लेख गर्ने यो विषय।
र विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र यो सबै बन्दोबस्त गर्ने भन्ने थियो, 15 वर्षसम्म भएन। भनेपछि सिंहदरबार चाहिँ भागबन्दा हुने, पीडितले न्याय नपाउने भन्ने आयो जनताको गुनासो। त्यसकारण यो विषय पनि यो विधेयकमा कसरी समीक्षा गर्ने आउनु पर्यो। र साथसाथै सरकारी कोषबाट क्षतिपूर्ति राहतको कुरा छ र त्यो राहत कोष, राहत र क्षतिपूर्ति कति गयो र कसले त्यो बुझिलिए, बल्कमा बुझिलिएको हो कि व्यक्ति व्यक्तिले पाएको हो कि? बल्कमा बुझ्ने कोही हुनुहुन्छ भने नाम आउनु पर्यो यहाँ, यति चाहिँ राज्यको राहत कोष यसरी बुझिलिएको भनेर आउनु पर्यो। र अर्को, प्रधानमन्त्रीद्वारा नियुक्त महान्यायाधिवक्तालाई मुद्दा चलाउने र नचलाउने अधिकार दिने कुरो ललिता निवासले देखाइहाल्यो नि। सारा प्रहरीले यसले चाहिँ सार्वजनिक सम्पत्ति जग्गा व्यक्तिमा दर्ता गरिदियो भनेर उजुरी आयो, त्यो प्रहरीको मुद्दा फिर्ता। महान्यायाधिवक्ताले त्यस्तो गर्न पाउने रहेछ भनेपछि यो अधिकार यहाँ दिनुहुन्न। हामीसँग उदाहरण छ नि। र आयोगको म्याद थप्नकै निम्ति यसरी विधेयक पटक पटक ल्याउनु, ऐन संशोधन गर्नु काम चाहिँ नहुने। विधेयक मात्र कतिचोटि संशोधन गर्ने, यो चाहिँ मिल्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। र अब यो सरकारको एउटा म ध्यान आकर्षण गराउन चाहन्छु। भक्तपुर नगरपालिकाले दिएको मिवा इतापाके भन्ने आवास योजना चलाएको, त्यसमा 2 आना 2 पैसा भनेर आधा मान्छेलाई जग्गा आवास योजनाको जग्गा वितरण भइसकेको।
मान्य सदस्य, समय सकियो।
अहिले भूमि सुधार मन्त्रालयले 4 आना बनाउनु पर्छ। आधा 2 आना 2 पैसामा भएपछि 4 आना कसरी बनाउने? त्यसकारण यसमा फुकुवा गरिदिनुपर्छ। यो पनि मानव अधिकारको हनन हो। आधाले फिर्ता पाइसक्यो, आधालाई 4 आना, एउटै आवास योजना नगरपालिकाको। अर्को, सिटिभिटीले भक्तपुर नगरपालिकाको नर्सिङ कलेजको भर्ना मात्र रोक्ने काम गर्छ, मानव अधिकार हनन होइन? जनतालाई परेको पीडा पनि त छलफल हुनु पर्यो नि संसदमा। सरकार कसरी बलियो बनाउने, संयुक्त मोर्चा बनाउने, त्यसको लागि मात्र विधेयक आउने, सर्वसाधारण जनताको लागि पनि विधेयक आउनु पर्यो।
मान्य सदस्य, टुङ्ग्याउनुहोस्, समय सकियो।
र यो विषय म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो दुवै विषय, सिटिभिटीले नगरपालिकाको कक्षा नर्सिङ कक्षा रोकेको विषय र आवास योजनामा 2 आना 2 पैसालाई 4 आना भनेर बिचमा भूमि सुधार मन्त्रालयले निर्णय गर्यो, यसलाई खारेज गर्नुपर्छ, फुकुवा गरिदिनुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय प्रेम सुवालजीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि यो प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना राख्नुभएको र त्यसको बुँदाहरू र जस्टिफिकेसन एकदमै प्रिसाइज ढङ्गले सम्मानित सदस्य समक्ष प्रस्तुत गर्नुभएको छ। त्यसको जवाफ दिने प्रयोजनको लागि सम्मानित सदन समक्ष सम्माननीय सभामुखज्यूको अनुमतिले म उपस्थित छु। सम्माननीय सभामुखज्यूले संक्षिप्त वक्तव्य भन्नुभएको हुनाले म कोसिस गर्छु, तर उहाँले उठाउनुभएका केही सवालहरूलाई एड्रेस नगर्दा अलिकति यसको प्रष्टता नहुने भएको हुनाले अलिकति इलाबोरेटिभ तर प्रिसाइज गर्ने अनुमति चाहन्छु। उहाँले लिखित रूपमा उठाएका प्रश्नहरू र अहिले सम्मानित सदन समक्ष त्यो विरोधको सूचनालाई सब्सटान्सिएट गर्ने प्रयोजनार्थ बोलेका केही विषयहरू, खास गरी यो विधेयक दर्ता भइसकेपछि पब्लिक डिस्कोर्समै रहेका विभिन्न कोणहरूबाटै उठेका कुराहरू हुन् भन्ने कुरा म एक्नोलेज गर्न चाहन्छु। जस्तो यो विधेयकलाई पीडितलाई न्याय दिनको निम्ति आएन, कानुन मन्त्री यसमा चुक्नुभयो। सातै प्रदेशमा गरिएको परामर्श गोष्ठीबाट आएका सुझावहरूको प्रतिवेदन।